हस्पिटल यसरी ल्याइराख्नु परेको छ कि यो मेरो सुन खाने, बाहिर लान्छु भनेर पैसा 5-6 लाख पैसा खाएर नपठाउनेहरूको। अब चाहिँ म फोटो रिभिल गरिदिन्छु है। बिहान बिहानै आउनु पाएको छैन, दिमाग तताइदिइहाल्छ हस्पिटलको मान्छेहरूले चाहिँ।
यो चाक्ला क्या ठुलो बनाम भनेको।
हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma Dingdika. I hope तपाईँहरू सन्चै हुन्छ होला। मेरो मम चाहिँ अस्तिदेखि हस्पिटल कुदाएको कुदाएको छ, तपाईँहरूलाई राम्ररी थाहै नै होला। आज चाहिँ अस्ति त बहिनीको स्कुल छुट्टी भएर बहिनीले लान्थ्यो हस्पिटल। अब बहिनीको स्कुल लाग्न थालिसक्यो, त्यही भएर मैले लिएर जानुपर्छ अब चाहिँ। ल कत्रो लाइन बस्नुपर्छ तपाईँहरूलाई राम्रै थाहा छ नि। अस्ति त म सबै बहिनीले ह्यान्डल गरेको थियो, अब कता के जानुपर्छ बुझ्नुपर्छ, त्यही भएर बिहान बिहानै उठेको। त्यो नभए घरको लुगा लाउनु, म उता उतै जिम जाने हो क्या। मेरो खानेकुरा बनाइसकेँ ल, 33 ग्राम। यता मम्मीको लागि ब्रेड बनाउँदैछु भने एकदम बनाउँछ ल। बिहान त अलिकति चिसो चिसै छ क्या। मेरो खाजा हाल्नु पऱ्यो मम्मीको हस्पिटलको। ओके ल, let's go guys. Hospital आउन जस्तो झ्याउ मलाई कसम केही पनि लाग्दैन। सम्झिँदा त बाध्यताले यार वाक्कै लाग्छ मलाई, कस्तो झ्याउ लाग्छ कि। त्यही माथि अब यहाँको स्टाफहरूको बोल्ने त्यो तमिज चाहिँ राम्रो हुँदैन कि। कति पहिला पनि कतिचोटि डिस्कस परिसकेको छ। लास्ट टाइम पनि एउटा गार्डसँग खतरा डिस्कस परेको थियो। आउनै मन नपर्ने क्या, कस्तो झ्याउ लाग्छ। के गर्नु, लास्टमा आउनै पर्छ। यहाँ कत्रो राउन्ड घुमाउनु पऱ्यो पर, त्यत्रो बाइक स्कुटी राखिरहेछ। ल, छिटो आउनु छिटो। आमालाई हस्पिटल यसरी ल्याइराख्नु परेको छ कि यो मेरो सुन खाने, बाहिर लान्छु भनेर पैसा 5-6 लाख पैसा खाएर नपठाउनेहरूको। अब चाहिँ म फोटो रिभिल गरिदिन्छु है। अति भइसक्यो। यहाँ कति धेरै खर्च हुन्छ हस्पिटलमा। अब आमा बुढी भइसक्यो, डेली अब हस्पिटल ल्याइराख्नुपर्छ। मेरो दुःख पीडा बुझ्दैन भने फोटो रिभिल अनि ताल पऱ्यो भने मिडियामा पनि हालिदिन्छु, बोलाइकन मिडियामा मेरो पैसा खायो भनेर। होइन त आमा, पैसा खानेहरूलाई। ल अब इलेक्सनमा भेटौँला गाइस। चाँडोभन्दा चाँडो हुन्छ, अब पब्लिक हुन्छ है गाइजहरू। मेरो पैसा खाने, मेरो सुन खाने आइमे छोरा मान्छेहरूको। बिहान बिहानै आउनु पाएको छैन, दिमाग तताइदिइहाल्छ। को दुखाइदिन्छ कि झनक झनक झर्केर बोल्छ कि, अनि रिस उठिहाल्छ, मुड खराब बनाइदिइहाल्छ। झर्केर बोल्दा झर्केरै रिप्लाई दिनु परेको कि राम्ररी बोल्दो रहेछ त्यसपछि चाहिँ। कता हो? सेक्युरिटी गार्ड कहाँ छ? तल र माथि के विधि घुमाएको, म त दिमाग तात्तिसक्यो त। तल र माथि भनेर घुमेको 1 घन्टा जति भइसक्यो होला हौ। यत्रो बिहान बिहानै उठेर आयो, लास्टमा के भन्यो भने 2 बजे आउनु भन्यो। यत्रो घुमायो घुमायो। अब भरे 2 बजे म योसँग यस्तो बाँच्छु क्या, अनि मलाई पो थाहा छ त कतिको बाँच्नुपर्छ भनेर। यत्रो फोको टाइममा किन राउन्ड घुमाइराखेको क्या मलाई हावाको तालमा। तलदेखि माथि, माथिदेखि तल घुमाउँछ। म र मम्मी चाहिँ घर फर्किसक्यौँ। अहिले 10:30 भयो होला। बुधबारको दिन पनि लगेको थियो। त्यसपछि अनि टोइलेट प्रब्लम छ, भोलि आउनु भनेर बिहिबारको दिन बोलायो। बिहिबार पनि गयो। 2 बजे घरबाट गएको होला, 4:30 बजीसम्म मेरो बहिनी र मम्मीलाई त्यतै हस्पिटलमै राखेको क्या। मम्मीलाई टोइलेटको प्रब्लम भएको रहेछ, त्यसको उपचार गर्नुपर्ने चाहिँ एकदमै अहिले गाह्रो परिरहेछ अरे क्या। बिमा कार्डबाट बनायो भने 1 वर्ष टाइम लाग्छ अरे, ओपिडीबाट गऱ्यो भने चाहिँ 1 महिनाभित्रमा हुन्छ अरे क्या भन्छ। नाम लेखाउनको लागि गएको, अस्ति बिहिबार भएन रहेछ, अब सन्डे आइज भनेछ। सन्डे आज गएको, अघि बिहानै गयो होइन, बिहान भएन, दिउँसोको 2 बजीतिर आइज भनेछ। दिउँसोको 2 बजे त्यहाँ जाँदाखेरि भएन भने म मान्छेहरूलाई पछार्छु, कस्तो रिस उठाउँछ है। टाइममा जिम सिम गएर उता उतै पुर्जी काटेर आउँछु। मेरो पहिला नै दुबई जाँदाखेरिको सुन खाइदिएको 1 तोला ब्याक गरिदियो भने 1 तोला सुन त्यो आइमेले अझै पनि रिटर्न ब्याक गरेको छैन। प्लस म एउटा सोमा जाँदाखेरि पहिला, त्यो बेलामा क्रोसिया जान्छु भनेर मैले एप्लाई गरेँ। बहिनी भिसा आयो, भिसा आयो भनेर त भरे त लास्टमा मेरो कति 6 लाख जति मेरो पैसा हालिदिएको। अब जति पैसा दियो त्यति चाँडो काम हुन्छ भन्यो क्या। एकदम अब हेर्दा पनि सोझो इमान्दार, मेरो दाइको साथी थियो क्या, मेरो दाइकोमा पहिला बसेको, अब होला नि त दुःख बुझ्छ, त्यो दाइ पनि दुःख पाएको हो भनेर चाहिँ मैले विश्वास गरेँ। त्यो दाइलाई ड्याङ ड्याङ्गे पैसा हालिदिएँ। त्यो दाइ र उसको गर्लफ्रेन्डको एकाउन्ट पनि पठाइमागेर उसको गर्लफ्रेन्डको एकाउन्टमा पनि हालिदिएको छु क्या पैसा। काम हुँदैछ बहिनी भनेर पुरा डकुमेन्टहरू पठायो क्या मलाई त। अनि होला नि त भनेको भरे फेक डकुमेन्ट पठाएको रहेछ। 1 लाख चाहिँ ब्याक गऱ्यो, अब 5 लाख बाँकी छ। 5 लाखमा चाहिँ अब खोइ 1-2 दिन पर्खी भनेछ, 1-2 दिन अब हेरौँ भने फेब्रुअरी लास्टमा बहिनी म नेपाल आउँदैछु, त्यो बेलामा तिम्रो अनि अरू चाहिँ बाँकी सबै दिन्छु, अहिले चाहिँ आधी दिइराख्छु भनेको छ। अब दियो भने दियो, दिएन भने अब त्यो दाइलाई पनि त्यो अनुसारको सबै प्रमाण छ। अब चिनेकै भएर किन केस गर्ने, किन यत्रो बेइज्जत गरिदिइराख्ने, अब किन फोटो पब्लिक गरिदिने भनेर सोचेँ क्या मैले। त्यो दाइले क्रोसियाबाट पैसा हालिदियो भने हालिदियो मेरो पैसा, हाल्दैन भने त्यो दाइले पनि एक्सन चाँडोभन्दा चाँडो। अब यो दुइटालाई चाहिँ पैसा लिइहाल्नै पर्ने स्थिति भएको छ। अर्को 2 तोला सुन खाने आइमे त मरिहाल्यो, पहिला भिडियो मेरो पुरानो भ्युवर्सलाई थाहा छ। अब अर्को 2 तोला खाने आइमेले चाहिँ 1 तोला दिएको छ, अब 1 तोला दिनु बाँकी छ क्या। अनि तर त्यो आइमेले दिएकै छैन 1 तोला चाहिँ। आज भनौँ भोलि भनौँ त्यसो गर्दै गर्दै 4-5 वर्ष बनाइसक्यो त्यो आइमेले पनि। हामी बाठो मान्छे त कति स्क्याम हुन्छौँ भने अरू नर्मल मान्छेहरू झन् कति स्क्याम भइरहेको छ यो नेपालमा। नेपालीले नेपालीलाई ठग्छ यार, साला पनौतीहरू। गाह्रो छ, छोडेन नेपालीलाई पनि नेपालीले नै। अब यस्तो कोही मान्छे पैसा भएर पनि बाँचेको छ भने कोही मान्छेहरू पैसा नभएर पनि कति मान्छे मरेको छ। उपचार गर्दा गर्दै प्रायः जस्तो धेरैजनाको पैसा पुगेको हुँदैन, कसैको उपचार हस्पिटलमा ढिलो भएर अब कतिजनाको डेथ पनि भएको छ नि त। यस्तो यस्तो क्या अब धेरै, अब तपाईँहरूलाई मजाले भनिराख्नु पर्दैन होला, बुझ्नुहुन्छ होला होइन। मेरो घर फ्यामिलीमा पनि त्यस्तो नहोस्, पैसाको कारणले गर्दाखेरि पैसाले नपुगेर चाहिँ यस्तो भयो है भन्ने खालको टाइपको नहोस् भनेर चाहिँ आमालाई उपचार गर्ने पैसा त निकाल्नु पऱ्यो नि। अब आमा कति साह्रो भइसक्यो, डेलीको डेली हस्पिटल कुदाउने बेला भइसक्यो हेर्नुहोस्। बुढेसकाल लागेपछि 60 पुगिसकेको छ, गाह्रो पर्छ नि हौ। घरमा छोरा मान्छे भएको जस्तो हुँदैन, हामी छोरी मान्छेले गाह्रो पर्छ ह्यान्डल गर्नु। अब यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सुन खाएको आन्टी र क्रोसिया लान्छु भन्ने मेरो दाई, मेरो पैसा रिटर्न ब्याक गरिदिनु र मेरो सुन रिटर्न ब्याक गरिदिनु होला। सुनको भाउ झन् कति धेरै बढ्दै बढ्दै गयो, तपाईँलाई गाह्रो पर्छ। अब राम्ररी चिनिरहेको मान्छे किन पब्लिक गर्नु, किन बेइज्जत गर्नु? तपाईँहरूको पनि एउटा फ्यामिली छ, मेरो पनि फ्यामिली छ। मैले त कसैको पैसा सापट्टि मागेँ भने नि यो टाइममा दिन्छु है भनेपछि त्यो टाइममा तिर्नु सकिनँ भने त मलाई त कस्तो छटपट हुन्छ, लाज पो लाग्छ त। यो ठगेर खाने मान्छेहरूलाई त बानी परेको हुन्छ होला है, उनीहरू त लाज पचाएर भोलि पर्सि भोलि पर्सि ए 1 महिना 2 महिना गर्दा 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 वर्षौँ वर्ष कटाइसक्यो यार यो दुइटाले त। मलाई त कसम भनेको 1000 चलायो भने नि कस्तो लाज पो लाग्छ त, बिल्ला पो लाग्छ त, कसरी तिरौँ, बेइज्जत हुन्छ हुन्छ नि, हाम्रो त्यो बानी छैन नि त। अनि आफूलाई चाहिँ लाज लाग्छ क्या। 4 तोला सुनमा 2 तोला सुन खाने आइमे त मर्यो, अर्को 2 तोला खाने आइमेले चाहिँ 1 तोला रिब्याक गरिसक्यो भने अब 1 तोला बाँकी छ, हुनेले त दिनु नि है, छैन दिने त कुरा कण्ठ नै छैन। दिन्छु दिन्छु भन्छ, भाइको प्रब्लम देखाउँछ, कसको प्रब्लम देखाएर हैरान खत्तम बनायो। अब यो भिडियोमा लास्ट वार्निङ हो, अब फोन गरेर यताउति गर्छु, भएन भने चाहिँ अब म मिडिया नै लगाएर फोटोसोटो हाल्ने स्थितिमै पुग्छु र मेरो युट्युबमा पनि फोटो हाल्नेवाला छु तपाईँहरूको है त, दुवैजनाको, एउटा क्रोसिया र सुन खाने आन्टीको। यसरी भिडियो बनाउँदिनँ थियो होला, मलाई पनि आश हुन्छ नि त, यिनीहरूले मलाई पैसा हालिदिएको भए मेरो एउटा काम टर्थ्यो। अब हस्पिटल जाँदाखेरि कति खर्च हुन्छ तपाईँहरूलाई पनि थाहा छ, त्यो खर्च टरिन्छ भन्ने एउटा आश हुन्छ नि त।
साह्रो मिठो बदाम रहेछ हौ दाइ यो, खाने खाइसकेको? न अहिले त ह्यान्डसम ह्यान्डसम केटा नै छैन त, यसो जोसै आउँदैन हौ जिम गर्दाखेरि पनि यार। अँ है, केटी हेर्दै रहेछ हाम्रो दाइले, मैले मात्रै हेरेको रहेन रहेछु गाइज।
मेरो साथमा मेरो दाई पनि रहेछ मलाई सपोर्ट गर्ने।
तर्ने हेर्दैछ तर तर्नेले हेर्दैन, हामी गइसक्यो दुईटा।
ए, दुइटा आएको थियो?
तिनजना चाहिँ राम्रै राम्रो।
राम्रो राम्रो थियो। ए, सिकायो? हेरेन? तिनवटा केटी राम्रो राम्रो थियो अरे, छेउै परेन अरे। दाइलाई भाउै दिएन रहेछ यार। यो चाक्ला क्या ठुलो बनाऊँ भनेको, मेरो चाकै ठुलो पुग्दैन यार। जिम चाँडो चाँडो सकाएर फेरि दौडेर आइरहेको छु। अहिले चाहिँ म मात्रै एक्लै। त्यही भएर त मान्छे मर्छ त अब धेरै। हस्पिटलमा यस्तै गर्छ र त नि मान्छेहरू कम्ती मर्छ त नि। अनि भन्दाखेरि कम्ती झर्किँदैन। अनि हामी नराम्रो हुन्छौँ, हामी बोलेको नराम्रो हुन्छ। मेरो नाम हाङमा लिम्बू। ए, हेर्नुहुन्छ? होइन?
भिडियो हेर्दाखेरि कस्तो हुनुहुन्छ होला जस्तो लागेको थियो।
भिडियोमा मोटी देख्यो, रियलमा कस्तो देख्नुपर्छ?
रियलमा त नि ठिक्क हुनुहुँदो रहेछ।
हो, हाई गर्नु नि त, मिल्छ क्यामेरामा आउनु? लु नमस्ते सेवारो। ल हस्पिटलमा भेट भयो हाम्रो उहाँसँग। तपाईँको नाम?
मेरो प्रदीप हो।
प्रदीप के हो?
प्रदीप लिम्बू।
ए लिम्बू हो? कुन लिम्बू?
हजुर, म सोमबाङ।
चोम्बाङ।
हजुर।
ए ल, यो भिडियो चाहिँ भरे बेलुका आउँछ ल, हेरिदिनु होला।
अहिले अब क्यान्सर रोगको भन्दा जस्तो छ, अब बायोप्सी रिपोर्ट दिइराखेको छु।
अन्त यो हाम्रो नि त्यो बिमा कार्डबाट नभएर यहाँ अर्कोबाट अब चाँडै चेकअप गरिहाल्नु पर्ने भयो क्या, गाह्रो पर्छ नि त
हजुर।
बुढी मान्छेलाई। सक्यो भनेपछि तपाईँको काम?
हजुर, मेरो यही रिपोर्ट एउटा दिन्छु। अहिले एकछिन पेनमा देखाउनु पर्नेछ, सल्लाह लिनु पर्नेछ, भयो भने इन्डियातिर पो लानु पर्यो भनेर सल्लाहहरू गर्नु।
हजुर। ए गरेको राम्रो, यता साह्रो ढिलो गर्छ। यहाँ हाम्रै 3 दिन भइसक्यो, 4 दिन भयो होला कुदाएको कुदाएको। मैले त मम्मीलाई छोडेर आएको थिएँ कि फेरि ब्लड निकाल्नु पर्ने भयो मम्मीको। अस्तिको रिपोर्ट कहाँ पुऱ्याइ पुऱ्याइ कान्छी अब स्कुल गएको छ, मलाई थाहै नै भएन। अब यो चाहिँ बिमा कार्डबाट गरेको होइन नि त, पैसाबाट गर्छ नि, ओपिटी कि खै के हो what ever. ब्लडको पैसा पे गऱ्यौँ, 18 गतेको डेट दिइसकेको छ। के हानेको फेरि यो हातमा?
यहाँ अनि आमाको यो लुगा यसरी निकाल्नु भएन यो, अनि यहाँबाट निकालेको।
अनि यहाँ हाने। अनि कस्तो यस्तो लुगा लगाएर फुल्लुरुरु कुदेको त हौ?
अनि के थाहा त अनि
जाडो थियो नि त बिहान त नि।
ए, यहाँ हातबाट निकालेको?
अँ, त्यहाँबाट निकाल्दा पनि भयो।
यहाँबाट
लु लु राख्नु राख्नु राख्नु।
यहाँबाट मेरो चाहिँ यहाँ हेर्नु कस्तो साह्रो निकालिदियो आज त।
धन्न एकैचोटि सबै काम भयो। अब रिपोर्ट लिन चाहिँ भोलि मात्रै आउनुपर्ने भयो। आज ब्लड निकाल्यो, नत्र आज मम्मी नआइदिएको भए म फेरि ब्लड निकाल्नको लागि भोलि आउनु पर्ने थियो। मम्मी खोज्दै खोज्दै आएछ बिचरा बुढी मान्छे।
म उ त्यहाँ बसेको धेरै घन्टा भयो, उभिएको उभिएको
मैले फोन गर्छु भनेको थिएँ, तर मैले तपाईँलाई फोनै गरेको थिइनँ। तपाईँ कसरी चाहिँ आउनुभयो क्या?
देख्छ भनेर त्यहाँनिर मेरो त्यो गाडीमा कतै निक्लेर हेर्छ खोजिन्छ भनेर म ऊ त्यहाँ उभिराखेको म त्यहाँ
होइन, मैले त तपाईँलाई फोनै गरेको थिइनँ। मैले फोन गर्छु अनि मात्रै आउनु है काम पऱ्यो भने, नत्र तपाईँ आउनु पर्दैन। मैले फोनै गरेको थिइनँ, आएछ एक्लै सुटुक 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 आउनु। हावातालमा आएको? यो यहीँ हस्पिटल आउँछ भने थाहा थियो होइन?
कुलुङ कुलुङ गऱ्यो क्या फोन, कान्छीको फोन रहेछ।
अनि आन्टीले त मसँग त राम्ररी बोल्यो त अहिले त।
अब्बै त्यो त छुच्ची।
त्यो छुच्ची त मसँग राम्ररी बोल्यो त आज।
कान्छीलाई र मलाई हेपेको कान्छीलाई, कान्छीले त भूत ल्याउँछु भन्दै थियो। ए कान्छी चुप कान्छी।
मसँग त राम्ररी बोल्यो। अनि आमा चाहिँ फेरि मेकअप भक्कु आफै धसेर हिँडेछ पुरा बुढी मान्छे।
होइन लाइन बिहान लाएको भए अनुहार धोएँ, यो खालको नजाँदो रहेछ नि त।
अनि गएको छैन। ए मेकअप यस्तो यस्तो गर्ने हो बुढी, आफै नक्कली परिदिन्छ, आफै नक्कल पार्दो रहेछ।
फेरि पनि धोएर ब्युटी चाहिँ लाएँ है।
हामीले मेकअप नगरिदिँदा त आफै मेकअप गर्छ पो त फेरि बुढी मान्छे पनि।
म त जान्दिनँ यो कान्छीको त के के हो चिन्दिनँ।
अब हामी लागेको घर। दबाई किन्नु बिर्सेछु कि गाइस। आमामा यति दबाईको पर्यो 3000। गाह्रो छ यार, पैसा त वाती सकिसक्यो त हौ। घर पनि आइपुगिसकेँ। त्यसपछि मैले क्लिन्जरले मुख मात्रै धोएको छु, स्किन केयर चाहिँ गरेको छुइनँ। अब बेलुकाको टाइममा गर्नेवाला छु। उफ, आज त लास्टै थाक्यो। हस्पिटलमा कति धेरै कुद्नुपर्छ, कति दुःख पाइन्छ तपाईँहरूलाई थाहा छ नि है। आमामामा मर्ने तालले दुःख पाइयो आज यता र उता कुद्दाखेरि। अनि भोलि ब्लडको रिपोर्ट लिनु जानुपर्ने छ।
मम्मीको एक तोला सुन चलाउनेलाई पनि त्यहीँ भेटिरहेको थिएँ गोपा क्याम्पमा। यस्तो यस्तो भएको छ, यहाँ मलाई पैसा देऊ, मेरो सुन देऊ भनेर भनेको, मान्छेको अगाडि नकरा न भन्छ। अब यहाँ भिडियो हेरेपछि थाहा हुन्छ। 18 गतेको लागि मैले बिल काटेको थिएँ नि त, त्यसमा कति धेरै पैसा गएको छ उसले पनि देखेको छ, रिपोर्ट चेकै गर्यो। अब यहाँ सुन त चाहियो नि मलाई, यहाँ कति बिजोग भइरहेको छ। एउटा अङ्कल पनि भेट भयो, म पनि एकदमै बिजी भएको थिएँ, मजाले कुरा गर्दै हुन्थ्यो, राम्ररी कुरा गर्नु पनि पाएन, म अत्तालिँदै दौडिरहेको थिएँ तुफान। अनि साथीहरूलाई पनि हस्पिटलमा भेट भइरहेको थियो। म लास्टै ब्लडको रिपोर्टमा लाइन लाग भन्छ, घरि उता तलको त्यो बिल काउन्टरमा लाइन बस भन्छ, यता र उता कुद्दा कुद्दा म त कोहीसँग बोल्नु नभ्याएको क्या। आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला।